त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा धादिङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला संगठन कमिटी धादिङका अध्यक्ष नेत्रराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन पौवा घर संरक्षण समाजका अध्यक्ष सूर्य तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धादिङ जिल्ला क्षेत्र नम्बर 2 ख का माननीय सांसद डाक्टर रामकुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति।
मैले यार धिसाँडको गोप्रो लगाएँ यार, गोप्रै कभरै फुट्यो यार। धिसाँडले छ काटी काटी भन्छ।
दीपक फर्स्ट है। ल बधाई छ। ल ल ल, छिर्को छिर्को छिर्को। हो, सेकेन्ड हो यो। के अरे यसको नाम? सङ्कल्प कि के?
चारजना हात ठाडो बनाउनु
श्रेष्ठ र कुमारी खानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण कार्यक्रममा अतिथिहरूमा, यस शिलान्यास कार्यक्रमका अतिथिहरूमा
यस मन्दिरको स्थापना विक्रम सम्वत 1667 सालमा राजा रामशाहको पालामा स्थापना भएको भन्ने पुरानो लेखहरूमा पाइन्छ। पछि पृथ्वीनारायण शाहको पालामा पुजारी र नर्कीहरूलाई गुठीको व्यवस्था गरिएको कुराहरू लालमोहरहरूमा उल्लेख भएको पाइन्छ। पहिला खरको छाना र पछि जस्ताको चलन आएपछि जस्ताको छाना बनाइएको भन्ने भनाइहरू छन् जुन पाइन्छ छन्, जुन विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले पुरै छेदविच्छेद भए पश्चात कुनै पनि निकायले वास्ता नगरेपछि हामीले 2075 साल माघ 13 गतेबाट 21 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएर केही रकम सङ्कलनको साथ नीलकण्ठ नगरपालिकाको सहयोगमा गुरु योजना डिपिआर निर्माण गरी आज हामी यो मन्दिरको पुनर्निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ।